महँगी नियन्त्रण, रोजगारी तथा उत्पादन बढाउन अनि वित्तीय क्षेत्र तथा प्रणालीलाई स्थिर राख्न नेपाल राष्ट्र बैंकले हरेक आर्थिक वर्षमा मौद्रिक नीति निकाल्ने गर्छ र नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2082/83 को मौद्रिक नीति जारी गरेको। आउनुहोस् हेरौँ यस मौद्रिक नीतिका प्रमुख विशेषता के के छन् अनि पोहोरको मौद्रिक नीतिभन्दा यो वर्ष के के परिवर्तन गरेको छ। सुरुमा महँगी दर 81/82मा महँगीलाई 6.5%मा समेट्न खोज्ने राष्ट्र बैंकले यो वर्ष त्यसलाई अझै घटाएर 5.5%मा ल्याउने लक्ष्य राखेको छ। ब्रोड मनी ग्रोथलाई 11%बाट बढाएर 12.5% बनाएको छ, जसले अर्थतन्त्रलाई थप चलायमान बनाउने आशा गर्न सकिन्छ। अब ब्याङ्कहरूले एक आपसमा लेनदेन गर्दा अनि राष्ट्र ब्याङ्कसँग लेनदेन गर्दा लाग्ने ब्याजको कुरा गरौँ। स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी एसएलएफलाई 7.5%बाट घटाएर 6.5% बनाएको छ। एसएलएफ भनेको ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाट लोन लिँदा लाग्ने ब्याज हो। रिपो रेटलाई 6.5%बाट घटाएर 5.5% बनाएको छ। रिपो रेट भन्नाले आपतकालीन ऋणको ब्याजदर भन्ने बुझिन्छ। डिपोजिट रेट चाहिँ 3%बाट बढाएर 3.5% बनाएको छ। त्यसको मतलब अब ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा पैसा राख्दा पाउने ब्याजदर 3%बाट बढेर 3.5% भएको छ। त्यस्तै गरेर राष्ट्र ब्याङ्कले क्रेडिट ग्रोथको टार्गेट चाहिँ 11%बाट बढाएर 11.5% बनाएको छ। को मतलब ब्याङ्कहरूलाई लोन प्रवाह गर्न अझै प्रोत्साहन मिलेको छ। ब्याङ्कले आफ्नो डिपोजिटको कति पर्सेन्ट चाहिँ लोनको रूपमा प्रवाह गर्न सक्छ भन्ने नीतिलाई credit to core capital plus deposit ratio CCD ratio भनिन्छ र यो सिसिडी रेसियोलाई 90%मै कायम राखिएको छ र ब्याङ्कहरूले आफ्नो टोटल लेन्डिङको 15% चाहिँ प्रोडक्टिभ सेक्टर्स जस्तै कृषि, साना उद्योग र अन्य उत्पादनमूलक क्षेत्रमा लगानी गर्नै पर्ने भनेर पनि लेखिएको छ। ग्रिन फाइनेन्स टेक्सोनोमीको कन्सेप्टलाई पहिलोपल्ट इन्ट्रोड्युस गरिएको छ, जसको मतलब ब्याङ्कहरूले green energy, organic farming, eco friendly इन्डस्ट्रिजलाई प्राथमिकता दिनुपर्नेछ। यो मौद्रिक नीतिले पहिलोपल्ट डिजिटल फाइनेन्स इनोभेसन हब खोल्ने तयारी पनि गरेको छ। सँगसँगै यस मौद्रिक नीतिले घरजग्गाको लगानीमा भने कडाइ गरेको छ र घरजग्गा कर्जामा ब्याङ्कहरूलाई सावधानी अपनाउन भनेको छ। 2082/83 को मौद्रिक नीतिले सेयर बजारलाई प्रत्यक्ष रूपमा केही भनेको छैन, तर मार्जिन लेन्डिङमा भने कडाइ गरिएको छ। यो मौद्रिक नीतिले माइक्रो फाइनेन्स र सहकारीहरूलाई नयाँ रिस्क म्यानेजमेन्ट गाइडलाइन्स लागू गर्दै मर्जरमा प्रोत्साहन दिएको छ। ब्याङ्किङ क्षेत्रमा नन पर्फर्मिङ लोन्स बढेको भएर यसलाई रिस्ट्रक्चरिङ र रिफाइनेन्सिङ गर्न निर्देशन दिएको छ र रिस्ट्रक्चरिङ र रिफाइनेन्सिङ गर्ने सुविधा अझै पनि जारी राखेको छ। मौद्रिक नीतिका अनुसार विदेशी मुद्राको रिजर्भ 10 महिनाको आयात धान्न सक्ने रहेको छ र यही मौद्रिक नीतिले वैदेशिक लगानीलाई सहज पार्नलाई नयाँ नियम ल्याउने तयारी पनि गरेको छ। सँगसँगै पहिला विदेश जाँदाखेरि एक नेपालीले 2500 युएस डलर बराबर लान पाउँथ्यो भने अब 3000 युएस डलर बराबर लग्न पाउने भएको छ। अब यो मौद्रिक नीतिले के के इम्प्याक्ट पार्न सक्छ त इकोनोमीमा? सुरुमा लोनमा इन्ट्रेस्ट घट्नेछ, ग्रिन प्रोजेक्ट्सहरूमा अथवा प्रोडक्टिभ सेक्टरहरूमा सहज कर्जा पाइनेछ, डिजिटल पेमेन्ट अझ सजिलो बनाइनेछ र सेयर मार्केटमा पनि केही हेरफेर आउन सक्छ र ब्याङ्किङ सेक्टरको प्राइस बढ्न सक्ने अनुमान लगाउन सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।